औ नमस्ते सधैँ, नमस्ते नमस्ते।
नमस्ते नमस्ते एन्ड welcome.
सधैँका जस्तै बेलुका 7:30 आउँछौँ। एकैछिन तपाईँहरूलाई सारी गरेर आज विशेष गरी 19 को सङ्क्रमणको नयाँ ताजा अपडेटसँगै विश्वभरि छरेर रहनुभएका सम्पूर्ण नेपालीहरूसँग तपाईँहरूसँग भएका त्यहाँका ताजा अपडेट तपाईँहरूले पनि दिने र हामीसँग भएका हामीले पनि अपडेट दिने, एकैछिन 45 मिनट भलाकुसारी गर्ने, हाई हेलो गर्नका लागि तपाईँहरूसँग उपस्थित भइसकेका छौँ।
सेयर गर्ने। ल, हामीसँग जोडिसक्नु भएको छ विक्रम विष्ट विक्रम, नमस्कार, स्वागत छ तपाईँलाई। त्यससँगै बुद्धि बुढाथोकी पनि जोडिनु भएको छ, धन्यवाद, स्वागत छ।
मैले कमेन्ट पढ्ने काम चाहिँ सबै सूर्यलाई दिएको छु है, सूर्यलाई पनि सिकाउँदैछु।
ल ठिक छ, thank you so much.
Oh yes,
Okay, नेटको सानो उसले समस्याले गर्दाखेरि बिचमा हामी हराएका थियौँ, फेरि पनि आउन सफल भएका।
ल ल ल,
ल फिर्ता भइसक्यौँ। बुद्धि बुढाथोकी तपाईँलाई पनि स्वागत छ। आशिष घरती हजुरलाई पनि स्वागत छ। त्यसै गरी मेरो ठुलुवा तथा आशिष घरती सबैजना पाँचजनै हुनुहुनेछ एकै।
कमेन्ट पढ्ने काम सबै सूर्यलाई दिएको छु।
सबैलाई स्वागत छ। त्यसपछि बुद्धि बुढाथोकी हेलो भन्नुभएको छ, हेलो, हाम्रो पनि हाई छ तपाईँलाई। विधान आचार्य हेलो, सन्चै हुनुहुन्छ नि दोस्त रे? एकदम सन्चै छन् दाजु।
दाइलाई ढोकर।
दाई ढोकरे। आशिष घरती वा बवाल छ हो सरजी, thank you so much. Anishji, Durga Bisi uncle नमस्ते, धन्यवाद, आउँदै गर्नुहोस् हाम्रो लाइभमा। Mission Raj is watching, welcome welcome.
Comment पढ्ने काम सबै मैले सूर्यलाई दिएको छु। विश्व महामारीका रूपमा फैलिरहेको कोभिड-19 को लडाइँमा तपाईँ हामी सबैजना एकजुट भएर अगाडि लागेका छौँ। पक्कै पनि एक दिन सामान्य अवस्थामा आउनेछ कोभिड-19। हालसम्म कोभिड-19 को सङ्क्रमण नेपालमा आज 3 जनालाई थप पुष्टि भएको छ। पुष्टि भएसँगै 57 जनालाई नेपालमा कोभिड-19 को सङ्क्रमण देखा परेको छ भने त्यसमध्ये 16 जना मान्छे निको भएर फर्किसक्नु भएको छ र अब बाँकी कतिजना मान्छे हुनुहुन्छ
उपचाररत चाहिँ नि अहिले 41 जना छन् नेपालमा।
नेपालमा? यो ताजा अवस्था अहिलेको अपडेट तपाईँहरूलाई सुनाएँ।
हजुर
तपाईँहरूसँग भएका केही अपडेटहरू पनि दिनु होला। कमेन्ट आयो बाबु त्यहाँ, तैँले पढ्ने काम।
ल, Dinesh Giri is watching, okay welcome Dinesh दाजु। Tanka Basnet Basnet is watching, welcome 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 Tanka sir, तपाईँलाई पनि।
कमेन्ट पढ्ने काम सबै मैले सूर्यलाई दिएको छु है।
ल
सूर्यलाई मैले यो कुरामा चाहिँ किन दिएको छु भन्दा यसले पनि सिकोस्, यसले पनि बुझोस्, यसले पनि कार्यक्रम होस्ट गर्न सकोस्, सक्नुपर्छ।
मेरो गुरु
सबैसँग स्क्रिनमा कुराकानी गर्दा पक्कै पनि चाहिँ आफूले केही ज्ञान लिन सकिन्छ, अरूलाई पनि ज्ञान सेयर गर्न सकिन्छ भन्ने हेतुले यसलाई मैले तन्काएको हो यहाँ है।
एकदम
लकडाउनमा थन्केर बसेको मान्छेलाई कोठामा ल्याएर तन्काएको है मैले है। किन तन्काएको भन्दा यसले नि सिकोस् क्या, सिकिन्छ नि त होइन।
एकदम।
तपाईँहरूसँग बोल्दै गर्दा हामीले पनि केही कुरा सिक्ने हो, तपाईँहरूले पनि सिक्ने अवसर हुनुहुन्छ, पाउनुहुन्छ। तपाईँहरूसँग भएका ताजा अपडेट मलाई दिनुहुन्छ, म पनि जान्ने र बुझ्ने अवसर हुन्छ मेरो लागि र तपाईँहरूलाई पनि सजिलो हुन्छ। मेरो नाम स्पेसली सबैजनाले मिठाईलाल यादव भन्नुभएको छ होइन। हो, मिठाईलाल यादवजी, मैले प्रत्येक दिन शनिबारको रूपमा चाहिँ एउटा यो कार्यक्रम गरेको छु र गर्छु। अझै योभन्दा नयाँ खालको एउटा मैले चाहिँ स्क्रिप्ट लेखेको छु। आउँदो शनिबार फ्यान्टास्टिक खालको बनाउनेवाला छु। आउँदो शनिबार बिन्दास तरिकाको कार्यक्रम गराउनेवाला छु मैले चाहिँ है। ल फेरि यहाँ कमेन्टको पालो आएको छ। कमेन्ट पढ्ने काम सबै चाहिँ हाम्रो उसलाई दिएका छौँ है त। ल यहाँबाट सुरु गर्ने होला बाबु। ल ढोकर नमस्ते ढोकर।
शिला शर्मा नमस्ते, तपाईँलाई स्वागत छ। पुष्कर लामिछाने दुवै भाइको जोडी झकास छ, नमस्कार पुष्करजी, धन्यवाद तपाईँलाई। श्यामबहादुर राणा लाइभले रमाइलो भइरहेको छ, एकदम रमाइलो भइरहेको छ, तपाईँहरूसँग जोडेका छौँ।
ओहो श्याम सर, मेरो आदरणीय सर, सम्माननीय सर, मेरो अग्रज सर श्याम सर, धेरै धेरै धन्यवाद। हजुरको नेतृत्वमा एकैछिन भए पनि म रमाउन, एकैछिन भए पनि देशका लागि केही काम गर्न र त्यो नगरपालिकाको लागि केही काम गर्ने अवसर पाएको थिएँ। हजुरलाई धेरै सम्झेको छु, मिठो माया अनि मिठो सम्झना। ल बाबु छोटो फटाफट।
Rupesh Yogi is watching, welcome uncle. Uncle नमस्ते हजुरलाई। सङ्गीत प्रेमी नरेश राणा दाजु म आएँ है, दर्शन नमस्कार, नमस्ते दाजु, मेरो दाइले नमस्ते गर्नुभयो, स्वागत छ। सङ्गीत प्रेमी नरेश राणा is watching, हजुरलाई पनि स्वागत छ सङ्गीतजी। दिनेश गिरी हेलो, हाम्रो हाई छ बाबु, कोभिड-19 को जानकारी गरौँ न। एकदमै अङ्कल, मेरो दाइले एकैछिनमा चाहिँ तपाईँलाई जानकारी दिनुहुन्छ। संक्रमित सङ्ख्या चाहिँ नि 57 छ, त्यसरी निको भएर 16 जना गइसक्नु भएको छ भने उपचाररत चाहिँ नि अहिले 41 जना हुनुहुन्छ।
आज मात्रै 3 जनालाई कोभिड-19 को सङ्क्रमण देखा परेको छ। यो कुरा तपाईँहरूलाई ताजा अपडेट गराउन चाहन्छु। नारायणी हस्पिटल वीरगञ्जमा चाहिँ यिनीहरूको उपचाररत हुनुहुन्छ अहिलेको उहाँहरूको यो कन्डिसनमा। कोभिड-19 को सङ्क्रमण नेपालमा जम्मा जम्मी 57 जनालाई देखा परेको छ, जसमध्ये 16 जना निको भइसक्नु भएको छ भने 41 जना चाहिँ उपचाररत नै हुनुहुन्छ है त। ल बाबु अगाडि कमेन्ट पढ्दै जानु पर्यो।
Janak Gosai is watching, Janak Gosai, sorry, Janak Gosai is watching, thank you so much, welcome.
ल फटाफट फटाफट फटाफट।
Pushkar Lamichhane is watching, welcome welcome.
Yogesh Rana is welcome, हजुरलाई पनि स्वागत छ एकदमै। बुढी बुढाथोकी दाजुभाइको भेट आज यस एकदमै दाइ
कमेन्टको काम मैले सबै सूर्यलाई दिएको छु है, सूर्यलाई यसले पनि केही सिकोस्, यसले पनि केही गरोस् है त है।
एकदमै दाइ आज भेट भयो। Santosh Rasaili good, thank you so much दाइ। ढोकरे सङ्गीत प्रेमी नरेश राणा हेलो सूर्य मिस you. खै मैले हजुरलाई त अब चिन्न सकिनँ कहाँको?
नरेश भनेपछि हाम्रो उहाँको के भयो भितबिनको आफ्नो एकदम नजिकको मान्छे, हामीलाई धेरै माया गर्ने मान्छे हो।
ए ए एकदमै मिस you to सङ्गीत प्रेमी नरेशजी, नरेश दाई मैले चिने छैन नि त।
ल नरेश दाई, तेरो करिङ भाँचेर साले पिस पिस बनाएर किमा किमा बनाएर बेच्छु साले।
गुप्त अङ्कल, अङ्कल नमस्ते, तपाईँलाई पनि स्वागत छ अङ्कलजी। त्यसै गरी हाम्रो अनिल भिनाजु नमस्ते,
पाइलाक पाइलाक पाइलाक।
हजुरलाई नि स्वागत छ। हेमन्त बुढाथोकी नमस्ते दाजु भन्नुभएको छ, नमस्ते नमस्ते।
नमस्ते भने हेमन्त भनेको हाम्रो भित्र सानो छोरो हो के।
ए वाचिङ, स्वागत छ हेमन्त दाई तपाईँलाई नि। दिराज
डिआर सिङ्गर गिरी भनेको माथिको दिल्ली दाई, दाइ ढोकर।
दाई नमस्ते, हजुरलाई स्वागत छ एकदमै हाम्रो लाइभमा। त्यसै गरी आशिष घरती हुनुहुन्छ, ल ल गर्नुपर्छ हो ब्रो, आज भोलि त खतरा भइसकेछौ। यस्तै हो दाजु, अब बिस्तारै बिस्तारै हुँदैछ जे हुनुपर्ने हो।
सङ्गत कसको छ, सङ्गत कसको छ भन्नु।
सङ्गत त यी यता महाराजको छ, हाम्रो गुरुजी सबै गुरु, प्रेम गुरु, त्यहाँदेखि सबै गुरु हुनुहुन्छ उहाँ, गुरुकुलकै गुरु हुनुहुन्छ उहाँ, विनय विक्रम शर्मा।
ल ठिक छ, ओके ओके,
मैले पनि हेरिरहेको छु है। ल ल धन्यवाद, हेर्नुपर्छ, आउनुपर्छ, रमाइलो गर्नुपर्छ, एकैछिन भए पनि सँगै बस्नुपर्छ।
आहा यस।
भूपेन्द्र DC is watching, तपाईँलाई स्वागत छ भूपेन्द्र।
भूपेन्द्र दाई हजुरलाई मेरो लाइभमा स्वागत छ है।
भूपेन्द्र दाई नमस्ते, मेरो पनि गुप्त केसी बधाई छ जनौ।
क्या आइगयो
तपाईँ के अरे क्याद्दैछौ क्या गर्नु अङ्कलजी, यत्तिकै बसिरहेछौँ लकडाउन।
ल भन्दै भन्दै के गर्ला छु।
हाम्रो बालकृष्ण दाईबाट चाहिँ नि यस्ता कुराहरू होस्टिङका कामहरू चाहिँ सिकिरहेको छु, क्यामराम्यानहरू विश्व महामारीबाट अहिले चाहिँ नि पुरै देश जुझिरहेको बेला यति बेला चाहिँ नि अब लकडाउन, सरकारको लकडाउनलाई पालना गरेर घरमै बसिरहेको छौँ।
विश्व महामारीको रूपमा आफू बचौँ।
दाइले अलिअलि कुराहरू सिकाइराख्नु भएको छ, त्यही हो।
पढ्दैछौँ यहाँ पनि लकडाउनको पालनामा हामीले केही इतिहासका किताबहरू, केही हाम्रा पुराना पुर्खा, विशेष गरी हाम्रो
पाठ्यक्रमदेखि कोर्सदेखि बाहिरका कुराहरू चाहिँ नि दाइबाट पनि सिकिरहेको छु र केही पढिरहेको छौँ, त्यही हो।
धेरै कुरा पढ्दैछौँ। ठुलो ठुलो सिकेको छैनस् धेरै कुरा हो।
ठुलोबाट पनि सिकिरहेको छु हाम्रो इतिहासको बारेमा, द्वन्द्वात्मक 10 वर्ष जनयुद्धको बारेमा, बीपी कोइरालाहरूका कुराहरू, धेरै कुराहरू, त्यहाँदेखि एमालेको चाहिँ नि उनीहरूको पहिलो जुन 46-47 सालको चाहिँ नि आन्दोलन, अनि हो त्यस्ता कुराहरू,
अनि 46-47 को आन्दोलन, 2006 सालमा कम्युनिस्टको स्थापना, यावत यी राजनीतिक विश्लेषणका कुराकानीदेखि लिएर अहिलेको तत्कालीन राजनीतिक अवस्थाको कुरा लेखन लिएर कोभिड-19 को सङ्क्रमण जो विश्व एक भएर लागिराखेको छ होइन, यस्ता भाइरसहरू जसले चाहिँ मानव जातिलाई तहस नहस गर्ने तरिकाले आजभन्दा कैयौँ वर्ष अगाडि कैयौँ शताब्दीमा पटक पटक मानव जातिले यसरी लड्नु परेका अवस्थाहरू पनि यी चाहिँ यति बेला बुवाले हामीलाई विशेष गरी गर्दै हुन्छ।
व्यापारिक कुराहरू
राजनीतिक अवस्थाहरू, हिजोका राजनीतिक अवस्था, अहिलेका राजनीतिक अवस्था र राजनीतिक नेपालमा विभिन्न पटक राजनीति आन्दोलनका कारणले गर्दा आएका उतार चढावहरू र अहिलेको तत्कालीन राजनीतिक अवस्था, यी यावत विषयहरूमा हामी छलफल गर्दै बुवाले हामी बुवाबाट विशेष गरी हाम्रो बुवाबाट हामी धेरै कुरा सिक्ने र सुन्दै अहिले चाहिँ विशेष यो लकडाउनको सही सदुपयोग र सही पालना गरिराखेका छौँ हामीले।
एकदमै। अगाडि
त्यसै गरी अब सूर्यसँग भेटघाट भएको छ, म यसलाई पनि चाहिँ यसरी एट्याक गराउन चाहन्छु कि आइज स्क्रिनमा देख्यौँ, कुराकानी गरौँ, साथीहरूलाई पनि तेरो माया धेरै लाग्छ। धेरैजनाले भन्नुभएको थियो सूर्य कहाँ छ, सूर्य कहाँ छ भन्नुभएको थियो। के भन्दैछ अहिले?
दाइले भने जस्तै मलाई पनि आशा छ तपाईँहरूले पनि आफ्नो साथीभाइहरूबाट, आफ्नो घर परिवारका अग्रज मान्छेबाट, अग्रज व्यक्तित्वहरूबाट, समाजका चाहिँ अग्रज मान्छेहरूबाट चाहिँ यो लकडाउनको समयमा उनीहरूका चाहिँ एक्सपिरियन्सहरू सेयर गरेर उनीहरूको एक्सपिरियन्सबाट इन्सपायर भएर तपाईँहरूले पनि केही अगाडि बढ्ने त्यस्तो टाइपको आफूलाई चाहिँ कन्फिडेन्स दिने, आफूलाई चाहिँ अपग्रेड गर्ने केही कुराहरू चाहिँ अहिले लकडाउनमा सदुपयोग गर्नुभएको छ सिक्ने कुरामा चाहिँ नि भनेर म पूर्ण विश्वस्त छु।
सिक्नु होला।
त्यसै गरी अहिले स्वागत मन्तव्य कुरामा चाहिँ दिल्ली आचार्यजीलाई पनि एकदमै स्वागत छ। मलेसियादेखि दाजु सुन्दैछु, नवीन बुढाथोकी हाम्रो त्यो दाइ, दाइ thank you so much दाइ, हामीलाई पनि एकदमै सम्झेछौँ तपाईँलाई।
Thank you so much.
टङ्क बस्नेत हजुरहरूको कार्यक्रम निकै रमाइलोको साथै के ज्ञानवर्धक छ, एकदमै धन्यवाद तपाईँले भन्नुभयो।
ज्ञानवर्धक छ। अहो
That's all of your our pleasures is watching, thank you so much, welcome Naveenji. Mausam Darji is watching, welcome Mausamji. Junidi Ansari दाजु नमस्कार, मेरो दाइले नमस्ते भन्नुभयो होला, मेरो तर्फबाट नमस्कार हजुरलाई।
नमस्कार नमस्कार।
त्यसै गरी रोमन बुढाथोकी तपाईँलाई स्वागत छ, वेलकममा के अरे welcome छ। Akram Ali is watching, welcome Akramji.
आक्रमण।
Krishna Basnet is watching, welcome Krishna Basnetji. D Raj Giri Ronaldo, आज सूर्य भाइ आएको रहेछ, भाइ मिस you.
ठिक छ। डिआर गिरी भनेको दिल्ली।
अनि बिकेजी जम्मा मुक्तक, ल बालकृष्ण दाइले मुक्तक सुनाउनुहुन्छ अनि I am also missing so much to you.
ल हो ल, अब यहाँ चाहिँ मसँग विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 का लडाइँमा तपाईँ हामी सबैजना छौँ। यति बेला विश्व आक्रान्त छ, विश्व एक भएर यसको विरुद्धमा लागेको छ। पक्कै पनि यसले एक दिन सफलता पाउनेछ। पहिलाको जस्तै सामान्य अवस्थामा फेरि एउटा त्यस्तो खालको मनोइच्छा, त्यस्तो खालको एकदम अठोट कठोर लिएर हामी तपाईँहरू लकडाउनको पालना गरिराखेका छौँ र आशा पनि गरेका छौँ पक्कै पनि फेरि पुरानो ती दिन फर्किनेछ र सामान्य अवस्थामा हामी आउनेछौँ। यसको बन्ला भन्ने प्रेरणा बन्ला भन्ने खालको कुनै अपेक्षा गरेर बसेका छौँ हामी। यति बेला मलाई डिआर सिङ्गर, मेरो आदरणीय साथी मित्र दोस्ती जिग्रीले मलाई चाहिँ विशेष गरेर अहिले बाहिर बस्नुहुन्छ, बाहिरबाट मलाई एउटा मुक्तक लेख्नु भएको छ। उहाँ अहिले साहित्य प्रेमी हुनुभएको छ, प्रत्येक दिन मलाई यसरी मुक्तकहरू पठाउनु भएको हुन्छ। म यो मुक्तकलाई जस्ताका तस्तै पढ्नेछु। सायद उहाँले वाचन गरेको भए अझै बेटर बन्थ्यो कि, तर पनि उहाँले लेखेर पठाउनु भएको छ। सबैलाई यो मुक्तक सुनाउँछु जस्ताको तस्तै। यसरी सुरु गर्न चाहन्छु। मर्नु न बाँच्नुको दोधारमा गएर गराएर जान्छ, मर्नु र बाँच्नुको दोधारमा गराएर जान्छ, रुखमा चढाई फेरि भुइँमा झराएर जान्छ, जीवनभर साथ दिन्छु भन्नेहरूले नै यहाँ, जीवनभर साथ दिन्छु भन्नेहरूले नै यहाँ बिरानो भएर पलभरमै हराएर जान्छ, मर्नु न बाँच्नु दोधारमा गराएर जान्छ, रुखमा चढाई फेरि झराएर जान्छ। Thank you so much, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो, एकदमै बिटर ट्रुथ, यो चाहिँ तितो सत्य हो है, तितो सत्य एकदमै।
औ यस, यस्तो छ है, यस्तो छ है। हो, अरू बाबु फटाफट अगाडि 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 फटाफट।
यो चाहिँ अहिले हाम्रो जीवनमा भइराखेको कुरा हो यो तितो सत्य। वेद Prasad Sanjali is watching, welcome Ved.
हो, वेद प्रसाद, एकछिन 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 एकछिन। वेद प्रसाद सन्ज्याल भनेपछि मेरो आदरणीय दाई, मेरो सम्माननीय दाई, मेरो ढोगनीय दाई, मेरो पूजनीय दाई,
मेरो पनि नमस्ते, मेरो दाईको दाई भएपछि मेरो पनि दाई नमस्ते।
मेरो अग्रज व्यक्तित्व हुनुहुन्छ। म धेरै धेरै मिस गर्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु वेद प्रकाश दाईलाई। विशेष गरेर मसँग मेरो लाइफमा आउनुहुन्छ, एकैछिन चाहिँ मसँग मेरो भलाकुसारी सुनिदिनु भएको छ, आउनुहुन्छ, खुसी लाग्छ दाई हजुरलाई देखेर। आहा, त्यसपछि बाबु अगाडि बढ,
त्यसपछि शिव शर्मा is watching, हजुरलाई नि धेरै धेरै स्वागत छ। कृष्ण बस्नेत के छ खबर भाइ?
म चलाइदिन्छु।
हामी सबैको ठिक छ, हजुरको पनि सन्चै हुनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
यस,
रेग्मी जस्मिन is watching, हजुरलाई स्वागत छ रेग्मी जस्मिनजी। रुपेश एगी अङ्कल नमस्ते।
जस्मिनजी भनेपछि हाम्रो फुपू अन्टी बजै पर्नुहुन्छ होला है।
ए बजै नमस्ते। मैले त अब
एकदम राजेश बाजेको बहिनी है, एकदम ख्याल गरेँ।
चिनेको थिइनँ, अब दाइले अब चिनाउने जिम्मा पनि हजुरलाई दिएँ मैले।
यस यस यस, अनि
त्यसै गरी रुपेश योगी अङ्कल नमस्ते, वा दुई भाइको लाइभ भइरहेको छ ल अरे, लाइभ भइरहेको छ लकडाउनमा, अब हजुरहरूसँग जोडिन आइरहेका छौँ हामी, हजुर पनि आउनुहोस्, सँगै जोड्यौँ, सँगै कुराहरू गरौँ। त्यसै गरी सङ्गीत प्रेमी नरेश शर्माले कमेन्ट गर्नुभएको छ, हाम्रो कुमार वडा अध्यक्षको छोरा भएसित केही कुरा सिक्नु सिकाउनु पर्यो मेरो भाइ।
यस,
अब त्यो जिम्मा चाहिँ नि मैले बालकृष्ण दाजुलाई दिएँ, उहाँले अब के कति सिकाउनुहुन्छ, अब उहाँको परवरिसले नै अब म कहाँसम्म पुग्ने हो, अब त्यो त उहाँको चाहिँ नि उहाँले सिकाएको कुरा, उहाँले गरेको परवरिसमा भर पर्छ। तपाईँहरू सबैलाई अवगत नै छ, उहाँले नै मेरो जिम्मा लिनुभएको छ। त्यसै गरी Niyal is okay, hi hello भन्नुभएको छ।
हो त्यो अरू अगाडि अगाडि बढ।
लगिन गिरी is watching, हजुरलाई स्वागत छ। नियाज ब्याक is watching, हजुरलाई स्वागत छ नियाजजी। लगिन गिरी हेलो भन्नुभएको छ, हाम्रो तर्फबाट हाई।
ओहो, लग इन गिरी भनेपछि मेरो जैसा पर्नुहुन्छ, मेरो साथी पनि पर्नुहुन्छ, म सँगै पढेको, हामी सँगै 6 क्लासदेखि 10 क्लाससम्म पढेको, चौरजारी नगरपालिका वडा नम्बर 1, मेरो आत्मीय साथी मित्र तथा मेरो आत्मीय मेरो चाहिँ नातामा ज्वाइँ पनि पर्नुहुन्छ। हजुरलाई पनि मैले टाढैबाट मेरो लाइभमा स्वागत गरेँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकैछिन भए पनि मसँग आउनुभएको छ भलाकुसारी सुनिदिनको लागि। विशेष गरेर मैले स्क्रिनमा आज मेरो भाइ प्रदीपलाई पनि जोडेको छु। किन जोडेको छु त भन्दाखेरि एकैछिन भए पनि तपाईँहरूसँग भलाकुसारी गर्दा ऊ पनि देखिन्छ, मिठो माया पनि बढ्छ है, चिना परिचय पनि हुन्छ। सामान्य कुरा गर्ने हो भने केही कुरा उसले पनि सिक्छ, यसरी अपग्रेड हुने मौका हुन्छ उसलाई। यो एउटा लकडाउनको सही पालना पनि हो, सामाजिक सञ्जालको सही सदुपयोग पनि हो। त्यसै कारणले मैले यसलाई जोइन गरेको छु। बाबु कमेन्टमा अगाडि बढ।
राम सुरत राज is watching, हजुरलाई धेरै धेरै स्वागत छ राम सुरतजी। एसपिएस राणा is watching, तपाईँलाई पनि स्वागत छ। बसिर is back, बसिरजी हजुरलाई पनि स्वागत छ। एसपिएस राणा हेलो सर, हामी पनि आयौँ है हजुरको लाइभमा, हजुरलाई धेरै धेरै स्वागत छ। आउनुहोस्, गफ काफ गरौँ, लकडाउनमा तानी रमाइलो गरौँ।
एसपी राणा मेरो साथी, मेरो जिग्री, मेरो मितेसी, मेरो अग्रज व्यक्तित्व पनि हुनुहुन्छ। एसपी सर हजुरलाई धेरै धेरै धन्यवाद, मेरो लाइभमा जोडिनुहुन्छ, एकैछिन मेरा भलाकुसारीहरू सुनिदिनुहुन्छ, धेरै धेरै आभारी छु हजुरप्रति है त। अगाडि बढ बाबु।
बसिर is back, नमस्ते दाजु भन्नु, दर्शन दाजु के छ खबर भन्नुभएको छ, तपाईँलाई पनि हाम्रो नमस्ते।
दर्शन बाबु, यस अगाडि।
जनक गोसाई दाजु म आएँ है, नमस्कार रे, नमस्ते नमस्ते, मेरो दाइले नमस्ते भन्नुभयो तपाईँ।
जनक नमस्ते बाबु। अगाडि।
सुशील बुढाथोकी is watching, Sushilji हजुरलाई धेरै धेरै स्वागत छ। होपीराम बुढाथोकी हजुरलाई पनि स्वागत छ। बसन्त पौडेल ओ भाइ बेस्ट छ, thank you so much, यो तपाईँको बडप्पन हो, तपाईँले।
नरेश गिरी।
बसन्त दाई, मेरो आदरणीय दाई, सम्माननीय दाई, अग्रज व्यक्तित्व दाई, हजुरलाई मेरो लाइभमा स्वागत छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइ एकैछिन आउँछ, 45 मिनट भलाकुसारी गर्छ, आफूले जानेका ताजा केही अपडेटहरू, नेपालमा भएका केही सामाजिक राजनीतिक तथा अरू अन्य कुनै पनि त्यस्ता खालका नोटिस न्युजहरूलाई तपाईँहरू सामु पुर्याउँछ। सामाजिक सञ्जालको सही सदुपयोग गर्दै तपाईँहरूसँग एकैछिन भए पनि भलाकुसारी गर्दै तपाईँहरू सबैजना विश्वभरिबाट छरेर रहनुभएका जसले बालकृष्ण गिरीलाई चिन्नुहुन्छ उहाँहरू सबैलाई 45 मिनट एकट्ठा गर्ने एउटा कोसिस र जमर्को गरेको छु। यसमा तपाईँहरू जोडिनुहुन्छ, तपाईँहरू आउनुहुन्छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। विशेष गरी मेरो आदरणीय दाई, अग्रज व्यक्तित्व बसन्त पौडेल दाईलाई। अगाडि बढ बाबु।
त्यसै गरी हाम्रो नरेश गिरी लगे रहो मुन्ना भाइ, thank you so much Naresh दाजु।
यस,
बसिर is back. अनि दाजु यो कुरा चाहिँ सही हो, आज पृथ्वीमा के हुन्छ 3 देखि 26 टाइम।
यो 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 खालको यस्तो खालको छ पृथ्वीमा जो एउटा खालको यस्तो खालको न्युज आइरहेको छ। अब पृथ्वीमा चाहिँ एउटा त्यस्तो खालको माथिबाट एउटा ऊ आउँदैछ, त्यो चाहिँ झन्डै झन्डै पृथ्वीको नजिकै भएर त्यो खस्नेवाला छ भन्ने हल्ला थियो। त्यो क्रस भइसकेको छ, त्यो क्रस भइसकेको छ न्युज हेर्दा है। वैज्ञानिकहरूका तत्पर्य, वैज्ञानिकहरूले दिएका तत्कालीन न्युजहरूलाई फलो गर्ने हो भने त्यो चाहिँ क्रस भइसकेको छ भन्ने कुराकानी छ। त्यो मिसाइल जस्तै एउटा के कुरा थियो कि बाबु।
अब सबै कुरा अब सत्य पनि हुन्छन् भन्ने हुन्न, अब केही अब र्युमर पनि हुन सक्छन्।
त्यसपछि तल बाबु कमेन्ट तेरो भाग
टङ्क बस्नेतले लेख्नु भएको छ, नेपालमा चामल चोर्नेलाई फुलमालाले स्वागत गरिन्छ भने चामल बाँड्नेलाई किन जेल हालिन्छ सर?
गरिन्छ भने
यो यस्तै हो, कतिपय चाहिँ नि यो र्युमर्स पनि हुनसक्छ, कतिपय त्यो सत्य कुरा नि हुनसक्छ।
कडा है, कडा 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 दिनुभयो, कडा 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 दिनुभयो।
अब यो को कसले के कति कहाँ कहाँ गरे
नरेश गिरी भने फेरि मेरो दाइ पर्ने मान्छे हो, कालागाउँ खरखरेमा एक नम्बरको मान्छे हो नरेश गिरी, इन्डिया बस्नुहुन्छ, धेरै राम्रो मान्छे।
नरेश गिरी ए अँ ल ल ल ल
ल चिन
मलाई कम्युनिस्ट बनाएको उहाँले।
ए ल ल म कुरा गर्छु अहिले। ल ल बाबु यहाँ लेख त, ल कमेन्ट पढ त अहिले, म उहाँको बारेमा अहिले भनिदिइहाल्छु है।
खगेन्द्र न्युपाने is watching, हजुरलाई धेरै धेरै स्वागत छ। रियाज is back high भन्नुभएको छ, ओके भन्नुभएको छ। ल हजुरले अगाडि पनि भन्नुभएको थियो, अहिले पनि भन्नुभएको छ, हामी फेरि पनि तपाईँलाई हेलो भन्छौँ र स्वागत गर्छौँ। सङ्गीत प्रेमी नरेश राणा गजल चाहिँ मेरो दाइबाट चाहिँ राम्रो मन्तव्य हुन्छ, वाचन हुन्छ।
यस होइन, वाचन वाचन अब यहाँ
ए लेखनदास छ नि त, त्यो नाम के कोल्ठो क्या प्रेमा गिरी के, त्यसको अङ्कल हो, कान्छो अङ्कल
को ए ल ओके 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 ओके।
नरेश गिरी, इन्डियामा बस्नु
यहाँ चाहिँ अब हामीले खास हेर्नुहोस् है, कैयौँ मान्छेहरू हामीसँग जोडिनुहुन्छ, बालकृष्ण गिरीलाई चिन्नु भएको छ है, कैयौँजना मान्छेलाई सूर्यप्रकाश गिरी मिस्टर प्रदीपलाई चिन्नु भएको छ, कैयौँ मान्छे मेरो बुवाको माध्यमबाट पनि यो उहाँको छोरा रहेछ भन्ने खालको फिल हुनसक्छ, चिन्नु भएको हुनसक्छ है। कैयौँलाई मैले चिनेको छैन, विशेष गरी बुवाले मलाई सिकाउनु भएको छ। यहाँ चाहिँ नरेश गिरी जो मसँग जोडिनुहुन्छ, मेरो आदरणीय मेरो हजुरबा पर्नुहुँदो रहेछ, नातामा अङ्कल पर्नुहुँदो रहेछ।
अङ्कल अङ्कल
हजुरलाई धेरै धेरै धन्यवाद। म हजुरको अलिकति चर्चा र परिचर्चा गर्नेछु एकैछिन पछाडि। त्योभन्दा पहिला मलाई एउटा सङ्गीत प्रेमी नरेश राणा मेरो प्यारो मान्छेले मलाई एउटा गजल लेखेर पठाउनु भएको छ। गजल मैले उहाँले कसरी वाचन गर्नु त्यो छुट्टै कुरा भयो, उहाँकै गजललाई मैले एकचोटि फेरि तपाईँहरू सामु सुनाउने कोसिस गरिरहेको छु, सुनिदिनु होला है त।
कुनै पनि एउटा गजल म हालिसकेँ।
आहा ल, आहा ल, पढिदिउ, तैँले पढ्छस् मैले पढ्नु बाबु?
मैले फर्स्ट लाइन पढिदिन्छु नि त।
ल
जुधाएर नजर उसले झन्डै मलाई मारी गाँठे, जवानीको बैंसभित्र खै कसरी पारी गाँठे।
आहा ल पढ्दै जा, पढ्दै जा, फेरि माथिबाट पढ्नुपर्छ, फेरि दोहोऱ्याएर।
जुधाएर नजर उसले झन्डै मलाई मारी गाँठे, जवानीको बैंसभित्र खै कसरी पारी गाँठे। उसकै यादमा फसिएछु संसार सबै किन्देऊ जस्तो, उसकै यादमा फसिएछु संसार सबै किन्देऊ जस्तो, फकाई फकाई नक्कलीले सबै पैसा झारी गाँठे, फकाई फकाई नक्कलीले सबै पैसा झारी गाँठे।
आहा यस, अब सेकेन्ड फेरि।
खर्च
आहा
मैले गरिरहँदा तिम्रै हुन्छु भन्ती मोरी, खाली गोजी देखेपछि अन्तै माया सारी गाँठे, खाली गोजी देखेपछि अन्तै माया सारी गाँठे।
आहा अन्तै माया सारी गाठे। आहा
एक खोलीको दुई किनारा सँगै पार गर्छु भन्थी, एक खोलीको दुई किनारा सँगै पार गर्छु भन्थी, किनारवारी मलाई छोडी अरूलाई नै तारी गाँठे, किनारवारी मलाई छोडी अरूलाई नै तारी गाँठे।
आहा आहा गाठे किनार बारी मलाई छोडी अरूलाई नै तारी गाठे। वाह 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 वाह।
प्रेम प्रस्ताव
आहा
राख्दा मैले उता नजर लाउँथी सधैँ, भोलि भोलि भन्दै उसले झुक्काएर टारी गाँठे, भोलि भोलि भन्दै उसले झुक्काएर टारी गाँठे।
आहा गाठे भोलि भोलि भन्दा झुक्काएर टारी गाठे। वाह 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 वाह।
एकदमै राम्रो, मलाई एकदमै हार्ट टचिङ, मन छुने।
हो, सङ्गीत प्रेमी नरेश भन् त्यहाँ तल पढ्दै।
धेरै धेरै धन्यवाद सङ्गीत प्रेमी नरेशजी, कुमार गाउँपालिका 1 सल्यान हाल मलेसिया भन्नुभएको छ।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई, यस्तो मन छुने चाहिँ गजल त हजुरले हामीलाई वाचन गर्न दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
धेरै धन्यवाद। अब यहाँ मेरो आदरणीय व्यक्तित्व, समाजसेवी व्यक्तित्व, एउटा अग्रज व्यक्तित्व आइसक्नु भएको छ, बुद्धि ओली, मेरो आदरणीय दाई, मेरो आदरणीय व्यक्तित्व आउनु भएको छ।
नमस्ते।
धेरै धेरै धन्यवाद दाई, हजुरलाई नमन गरेँ, टाढीबाट नमस्कार गरेँ। नजिकै भएर पनि हजुरहरूसँग भेटघाट हुन पाएको छैन, यसमा दुःख लागेको छ। कोभिड-19 जसले विश्वभरिका विश्व मानव जातिलाई नै तहस नहस गर्ने तरिकाले फैलेको कारणले गर्दा सरकारले लकडाउन लगाएको छ। यही लकडाउनको पालना गरेको कारणले गर्दा मात्रै न हजुरसँग भेटघाट हुन नसकेको मात्रै हो। पक्कै पनि लकडाउनबाट अथवा कोभिड-19बाट बाँच्यौँ भने भेटघाट भइहाल्छ बुढा, टेन्सन लिनुपर्ने छैन। तर विशेष उहाँले के भन्नुभएको छ बाबु, पढेर सुना।
मुक्त जस्तो सुनिन्छ। अचार मिठो हुँदो रहेछ मेल्न जानेपछि, अचार मिठो हुँदो रहेछ सरी मोल्न जानेपछि, मासु अचार मिठो हुँदो रहेछ मोल्न जानेपछि, मासु मिठो हुँदो रहेछ पोल्न जानेपछि, सामान साँच्चै पाइँदो रहेछ बोल्न जानेपछि, सम्मान साँच्चै पाइँदो रहेछ बोल्न जानेपछि, कोरोनाबाट बाँचिँदो रहेछ घरमा बसेपछि।
हाहा हाहा फेरि हाहा वारे वाह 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 वारे वाह वाह, ताली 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 ताली।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई।
अहो बुद्धि दाई, बुद्धि दाई वर्धक र अहिलेको सन्देशमूलक, सन्देश धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
एकदमै ज्ञानमूलक, सन्देशमूलक, एकदमै सन्देशमूलक। अहिले चाहिँ सबै नेपालीले मात्र होइन, समग्र ह्युम्यानहरूले, समग्र मान्छेहरूले, विश्व मानवले नै यो चाहिँ फलो गर्ने पर्ने कुरा हो।
विश्व हो Basir is back.
एकदमै धन्यवाद तपाईँलाई। Niyaz is back, तपाईँलाई धेरै धेरै स्वागत छ फेरि पनि। ल, युवराज गिरी is watching, हजुरलाई धेरै धन्यवाद।
युवराज गिरी धेरै धन्यवाद, धेरै धेरै।
युवराज गिरी भने त अङ्कल हुनुहुन्छ कि हो उता तलको मलेसिया, उहाँ त इन्डिया बस्ने।
मामा मामा हुनुहुन्छ कि है?
हजुरको मामा पढ्नुहुन्छ मेरो अङ्कल। अङ्कल नमस्ते।
ल मामा ढोक गऱ्यौँ है। ल अरू भन्नु।
बसिर is back, मलाई त डर लागिरहेको छ दाजु। त्यस्तो डराउनु पर्ने कुनै पनि छैन, दाइको सट्टा मैले भाइले नै रिप्लाई दिएँ हजुरको। त्यस्तो डराउनु पर्ने कुरा केही पनि छैन। सेनिटाइजरहरू युज गर्नुहोस्, साबुन पानीले हात धुनुहोस्, अलिकति स्वास्थ्यमा ख्याल राख्नुहोस्, तातो पानीहरू पिउने गर्नुहोस्, अनि भिडभाडहरूमा चाहिँ नि नजाने गर्नुहोस्, एभोइड क्राउडेड एरियाज।
वाह,
अनि त्यसपछि तपाईँले अब त्यस्तो डराउनु पर्ने कुराहरू केही छैन। नचिनेको मान्छेहरूसँग मनोबल उच्च राख्नुहोस्, नचिनेको मान्छेहरूसँग त्यस्तो नजिकै गएर बोल्ने, अरूसँग बोल्दाखेरि पनि 1 मिटरको टाढा दूरी राख्ने, अनि यताउता निस्किँदाखेरि इमर्जेन्सीमा मास्कको युज गर्नुहोस्।
मनोबल उच्च राख्नु सबभन्दा पहिलो कुरा।
त्यसपछि इम्युनिटी बढाउने चाहिँ नि खाने पदार्थहरू धेरै खाने गर्नुहोस्, विश्वास मनोबल बढाएर बस्नुहोस्।
यस, अनि त्यसपछि अझ अगाडि बढ।
तोपबहादुर राणा is watching, हजुरलाई धेरै धेरै स्वागत छ।
बसिर इज ब्याकको
बसिर इज ब्याकको भाइ पनि गरे छैन अहिले म के भन्न खोज्नु, बिहे पनि गरे छैन अहिले म। बिहे गर्नु होला, लकडाउन खुल्ला दिनुहोस्, बिहे गर्नु होला हजुरले, अनि हामीलाई बोलाउन चाहिँ नबिर्सिनु होला।
कति गर्ने नबिर्सिनु। यस, त्यसपछि
इन्द्र राणा is watching, हजुर धेरै धेरै स्वागत छ Indra Ranaji. Mission Giri is watching, Mission हजुरलाई धेरै
मिसन गिरी भनेपछि मेरो आदरणीय दाई, सम्माननीय दाई, अग्रज व्यक्तित्व, चौरदारी नगरपालिका वडा नम्बर 1, हाल बाहिरबाट हामीसँग जोडिनुहुन्छ।
दाइ नमस्ते,
एकैछिन भए पनि आएर बाबुसँग भलाकुसारी गरिदिनुहुन्छ, ताजा भएका अपडेटहरू दिनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर मसँग यसरी लाइभमा आइदिँदा मेरो गरिमा बढेको छ। धेरै धेरै धन्यवाद मेरो मिसन दाई, मेरो अग्रज व्यक्तित्व। अगाडि बढ, अगाडि बढ।
मेरो तर्फबाट पनि धन्यवाद। इन्द्र राणा के छ सन्चै हुनुहुन्छ भन्नुभएको छ। हामी एकदमै सन्चै छौँ, हजुर पनि सन्चै हुनुहुन्छ भन्ने कामना गर्दछौँ।
आहा
राजु राणा is watching, हजुरलाई स्वागत छ राजु राणाजी।
आहा
टङ्क बस्नेतले फेरि पनि कमेन्ट गर्नुहोस्, कुमार गाउँपालिका के छ अरू नयाँ खबर, कुमार गाउँपालिकामा के कस्तो नयाँ खबर छ भन्ने कुरा सबै राम्रै होला जस्तो लाग्छ हामीलाई। गञ्जमा छौँ, अब कुमार गाउँपालिका गएपछि थाहा हुन्छ, त्यसपछि लाइभ आएपछि हामी अवश्य नै हजुरलाई अब जानकारी गराउनेछौँ।
ल ल अगाडि फटाफट फटाफट।
दिप्सन विश्वकर्मा is watching, हजुरलाई स्वागत छ। विजय शर्मा is watching, Vijayji हजुरलाई पनि स्वागत छ। दयाराम शर्मा बाजे नमस्ते, हजुरलाई पनि स्वागत छ है।
ल आउनुभयो।
ल
ल अब एकैचोटि म सबैजनालाई फेरि पनि अपिल गर्न चाहन्छु, नेपालको ताजा अपडेट के छ भनेर तपाईँहरू सबैजनाले मसँग तपाईँहरू सबैजनाले सोधिराख्नु भएको हुन्छ, सबैजनाले खोजिराख्नु भएको हुन्छ।
आज मात्रै
अब हामी निस्किन्छौँ, हामीसँग धेरै टाइम छैन र अलिकति हाम्रो यात्रा पनि छ। अहिले एकैछिनमा हाम्रो यात्रा सुरु हुँदैछ, अलिक केही टाढा जानका लागि। त्यसै कारणले म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु एकचोटि, विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमण नेपालमा पनि बढ्दो क्रममा छ। आज मात्रै 3 जनालाई यो सङ्क्रमण पुष्टि भएसँगै नेपालमा 57 जना मान्छेलाई नेपालमा कोभिड-19 को सङ्क्रमण पुष्टि भइसकेको छ, जसमध्ये 16 जना मान्छे निको भएर घर फर्किनु भएको छ भने 41 जना मान्छे अहिले पनि उपचाररत हुनुहुन्छ। भन्दै विश्वभरि यो अहिलेको ताजा अवस्थामा 31,000 भन्दा बढीमा यो सङ्क्रमण देखा परिसकेको अवस्था छ। झन्डै झन्डै 2,19,000 भन्दा बढी मान्छेको मृत्यु गराइसकेको छ भने झन्डै 9,54,000 भन्दा बढी मान्छे योबाट पनि बचेर यो लडाइँबाट पनि विजय भएर फर्किसक्नु भएको ताजा अवस्था छ। तर यो कोभिड-19 लाग्ने बित्तिकै मरिन्छ भन्ने खालको कहिले कसैले पनि मनस्थिति त्यस्तो नबनाउनु होला।
मनोबल घटाएर नबस्नु होला।
मनोबललाई एकदम उच्च राख्नु होला। मैले भनि पनि सकेँ, अहिले पनि 9,74,000 जना भन्दा बढी मान्छेहरू यसबाट निको भएर फर्किसक्नु भएको छ भने विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 को संक्रमण सबैभन्दा बढी अमेरिकामा फैलिएको छ,
अमेरिकामा 59,000 भन्दा माथि फैलिएको छ भने इटालीमा 27,000 भन्दा माथि, स्पेनमा 24,000 भन्दा माथि, फ्रान्समा 23,000 भन्दा माथि र इन्डियामा 31,000 भन्दा माथि र 1,008 जनाको चाहिँ मृत्यु
31,000 भन्दा माथि छ र 1,000 छ। हो, त्यसै सबैभन्दा पहिलो कुरा मनोबल उच्च गराउनु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। पक्कै पनि बाँच्यो भने भोलि भेटघाट हुन्छ, धन सम्पत्ति पैसा इधर उधर लटर पटर सब चिज बनाइन्छ, तर पहिलो कुरा बाँच्न जरुरी छ है।
हो। एकदमै बाँच्न जरुरी छ।
आहा, यस यस त्यसपछि हामीसँग
आफू रहे त संसार रहन्छ, आफू रहे त संसार रहन्छ। जाँदा जाँदा चाहिँ मैले एउटा चाहिँ अपडेट दिन चाहेँ है।
यहाँ एकैछिन यहाँ अझै पनि अब स्वागत गर्नुपर्छ बाबु।
निरज बुढाथोकी is watching, हजुरलाई स्वागत छ निरजजी।
मेरो साथी हुनुहुन्छ एकदम, मेरो
ए दाइ नमस्ते, नमस्ते, स्वागत छ।
निखिल डाङ्गी भने मेरो साथी, एकदम साथी, मेरो प्यारो जिग्री मान्छे।
ए दाइ नमस्ते। ए सङ्गीत प्रेमी नरेश शरण दाजु, मेरो एमबी कम भएको कारण बिचमा लाइभ कटेर टेन्सन भयो। अब के गर्ने, यस्तै छ।
यो एकैछिनपछि युट्युबमा आउँछ भन त, एकैछिनपछि
एकैछिनपछि युट्युबमा आउँछ अनि हजुरले अनलिमिटेड लगायो बेलामा यसो डाउनलोड गरेर हेरिदिनु होला।
त्यही हेरेर पाउनुहुन्छ, हेरिदिनु होला।
निरज नमस्ते ब्रो भनेर, नमस्ते नमस्ते, मेरो तर्फबाट पनि दाइको तर्फबाट पनि। हामी विदेशदेखि दैनिक हेर्छौँ, हाल मलेसियादेखि। हस् हजुर, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद तपाईँहरू माया गर्ने मान्छे।
तपाईँहरूले माया गर्नु, तपाईँहरूको मायाले नै अहिले हामी बेलुका बेलुका डेली मेरो दाइ जहिले आउनु हुँदो रहेछ, आउनु हुँदो रहेछ होइन, आउनुहुन्छ। म पनि दाइको हेर्छु, म नि पढ्न जाँदा खजुरा बस्छु, उतादेखि हेरिरहेको हुन्छु दाइको। त्यसै गरी मैले जाँदा जाँदै एउटा हजुरलाई अपडेट दिन चाहेँ। बलिउडको एकदमै most talented versatile actor Irfan Khan आज हामीबाट चाहिँ नि टाढा रहनु भएको छ, मतलब यो संसार छोड्नु भएको छ। उहाँको चाहिँ नि आत्माले शान्ति पाओस् भन्ने र हजुरहरूले पनि कामना गर्नुहुन्छ भन्ने आशा गर्छु।
सबैजनालाई
हामी सबै मिलेर एकछिन उहाँको लागि रेस्ट इन पिस भनेर कमेन्ट गरिदिउँ अथवा रेस्ट इन पिस भनेर बसौँ।
सबैजना मान्छेलाई थाहा भएकै कुरा हो, विश्वभरि अहिले कोभिड-19 को त्रास छ, कोभिड-19 को सङ्क्रमण बढिराखेको छ। यति बेला इन्डियाका एउटा सुपरस्टार जसले चाहिँ भर्सटाइल एक्टर जो चाहिँ तपाईँको हलिउडदेखि बलिउडदेखि हलिउडसम्म पनि, टलिउड पनि हो, टलिउड पनि फिल्म
भर्सटाइल एक्टर एकदम टलिउड पनि हो, टलिउड महेश बाबुसँग खेलेको टलिउड मुभी।
टलिउडसम्म भनेको कुरा बुझ्नुहोस् फेरि, टलिउड भनेको के हो बाबु भन्ने त?
टलिउड भनेको तपाईँको साउथ इन्डियन मुभिजहरू, तपाईँहरू एकदमै मन पराउने entertaining movies, South Indian movies, जस्तै Allu Arjun, Mahesh Babu, Chiranjeevi, Ramcharan, Rajinikanth, Kamal Haasan. This actors are from the South Indian, south in part of India.
yeah.
They are called Tollywood industries of Bollywood, Tollywood industries of India, sorry, not of Bollywood. And Bollywood is the Mumbai, Maharashtra.
Maharashtra special. त्यो भएको कारणले गर्दा चाहिँ आज स्पेसल्ली एउटा ठुलो हस्तीलाई गुमाउनु परेको छ इन्डियाले, झन्डै झन्डै 54 वर्षको उमेरमा हो।
PM मोदीदेखि तपाईँको ठुल्ठुलो बिग बच्चनदेखि लिएर सबैले चाहिँ नि ट्विट गरेर कन्डोलेन्स व्यक्त गरिसक्नु भएको छ।
अमिताभ बच्चन
त्यो तपाईँहरूलाई थाहा होला सायद।
भएको छ, थाहा त्यसरी एउटा ठुलो हस्ती, ठुलो कलाकार आज चाहिँ एकाएक 54 वर्षको उमेरमा बितेको हुँदा तब सबैजनालाई यो कुरा जानकारी भएको होला। यसका लागि हामी सबैजनाले चाहिँ अरू केही पनि गर्न सक्दैनौँ, गर्न सक्ने भनेको हामीले एउटा संवेदना दिने हो र सहानुभूति प्रकट गर्ने हो।
हो, कन्डोलेन्स व्यक्त गर्नु।
ओहो, हामी पनि विदेशबाट। अनि यहाँ अरू पनि के आयो बाबु ल त?
सङ्गीत प्रेमी नरेश राणा, लौ दाजु, दुवै दाजुभाइलाई धेरै धेरै मिस गरेको छु, साथै यसरी नै हजुरहरूको जानकारी सुन्न पाऊँ। एकदमै तपाईँहरूले हाम्रो सुनिराख्न पाउनुहुनेछ।
है, मैले कमेन्टको काम सबै प्रदीपलाई दिएको छु है।
अनि
सब कतिजनाले चिन्नु भएको छ, सूर्य प्रकाश गिरी मेरो प्रदीप,
Naresh Ranaji, we also missing you so much. Nikhil Chand is watching.
मेरो भाउजू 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 भाउजूलाई दे त बाबु एकैछिन, यसो मिठो दे त, इङ्ग्लिस मात्रै बुझ्नुहुन्छ उहाँले।
निखिले चन्द को हुनुहुन्छ खै?
भाउजू भाउजू मैले दाइको स्वास्नी,
निखिलले गइहाल्नुभयो।
भाउजू नमस्ते भन्नु, नमस्ते नेपालीमा।
निखिलले चन्द भाउजू नमस्ते, नमस्ते, you are most welcome to our live है।
त्यसपछि अरू अगाडि बढ, त्यसपछि अरू अगाडि बढ त के छ बाबु यहाँ?
त्यसपछि अब के भन्छ, वीरबहादुर राउत is watching.
त्यसपछि ओहो यहाँ अगाडि हुनुहुन्छ Birbahadur Rawat भनेको तैँले चिन्दैनस् होला बाबु। सर हजुरलाई नमस्कार, मेरो आदरणीय सर, मेरो अग्रज व्यक्तित्व हुनुहुन्छ, एउटा राजनीतिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, मसँग लाइभमा सधैँभरि आउनुहुन्छ, एकैछिन भए पनि भलाकुसारी सुन्नुहुन्छ।
नमस्ते मेरो तर्फबाट पनि।
नेपालका ताजा के भएका त्यस्ता अपडेटहरू म तपाईँहरूलाई दिन्छु र तपाईँहरूसँग भएका अपडेटहरू पनि तपाईँहरूले मलाई सुनाउनुहुन्छ। एकमुष्ट विश्वभरि छरेर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई सुनाउन सक्छु। मैले पनि सामाजिक सञ्जालको सही सदुपयोग गर्दै तपाईँहरूसँग सामाजिक जनचेतनामूलक र सामाजिक हितकारी त्यस्ता खालका सूचनाहरू तपाईँसँग पुर्याउन सक्छु, त्यस्ता खालका न्युजहरू तपाईँहरूसम्म मैले पुर्याउन सक्छु भन्ने हेतुले प्रत्येक दिन बेलुका 7:30 आउँछु अनि एकैछिन 45 मिनट भलाकुसारी गरेर फर्किन्छु।
लास्टको ऊ पढेर अब फिनिस गरिदिनु सर आज।
आजको टाइम पनि सकिएको छ मसँग। के आयो बाबु तल हेर त?
गुप्त केसीले चाहिँ नि, गुप्त केसी अङ्कल, आदरणीय अङ्कलले चाहिँ नि नरेश राणाजीकोमा रिप्लाई गर्नुभएको रहेछ। सङ्गीत प्रेमी नरेश राणा वडा अध्यक्षको होइन, गाउँपालिका प्रमुखको छोरा हुन् भन्नुभएको छ।
हो हामी हो भन्ने केटा हो, त्यो कुरा एकदम ठिक हो, ठिक हो।
एकदमै एकदमै हो,
वडा अध्यक्ष लेख्नु भएको रहेछ, त्यो कुरा ठिक छ, केही छैन, त्यो केही पनि फरक पर्दैन।
केही छैन, ठिक छ।
हामी तपाईँ सबैजना एउटै हो। सबैजनालाई अब एकचोटि लास्टमा बाबु सबैजनालाई दिए त फेरि पनि अन्तिममा एकचोटि मैले सबैजनालाई आज मात्रै नेपालमा आज मात्रै
सबैजनालाई चाहिँ नि धेरै धेरै धन्यवाद। आज मात्रै नेपालमा तीनजना पर्साबाट चाहिँ नि थपिनु भएको छ कोरोनाको कोभिड-19 को केस इन नेपालमा।
हो
उहाँहरूलाई चाहिँ नि तीनजना चाहिँ नि दिल्लीबाट चाहिँ सरेको हामी सम्भावना,
दिल्लीबाट आउनु भएको थियो।
उतैबाट सरेको जस्तो सम्भावना चाहिँ छ। सङ्क्रमण सङ्ख्या अहिले नेपालमा 57 छ। त्यसै गरी निको भएर जानेको सङ्ख्या 16 पुगेको छ भने अहिले उपचाररत 41 जना हुनुहुन्छ। त्यसै गरी विश्वको भन्दाखेरि चाहिँ नि विश्वको सङ्क्रमित 31 लाखभन्दा माथि पुगिसकेको छ भने मृत्यु 2,19,000 भन्दा माथि छ। त्यसै गरी निको हुनेको 9,74,000 भन्दा माथि रहेको छ। अनि सबैभन्दा बढी अहिले राष्ट्रको हिसाबमा हेर्ने हो भने सबैभन्दा बढी अमेरिकन 59,000 भन्दा माथि को सङ्क्रमित रहेको छ भने त्यसै गरी इटालीमा 27,000 को सङ्क्रमित छ, स्पेनमा 24,000 को छ, फ्रान्समा 23,000, इन्डियामा 31,000 भन्दा माथि रहेको छ भने 1,008 जनाको चाहिँ नि अहिले ज्यान गुमाएका छन्।
हो। यति बेला अब कोभिड-19 को संक्रमणले हामी मर्छौँ कि कोभिड-19 लाग्न बित्तिकै बचाउन सकिँदैन, निको हुँदैन भन्ने खालको मनसाय कसैले पनि नलिनु होला। उच्च मनोबलका साथ बस्नुहोला। लकडाउनमा तपाईँहरू जो जहाँ हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, त्यही देशले लगाएको लकडाउनको सही पालना गर्नुहोला र आफू बचाउँ र अरूलाई पनि बचाउँ भन्ने अभियानमा जानुहोला। यति बेला गर्न सकिने भनेको हामीले अरू केही पनि छैन, आफ्नो स्वास्थ्यको ख्याल आफैले गर्नुपर्नेछ। विशेष गरेर चाहिँ इम्युनिटी पावर बढाउने खालका त्यस्ता औषधिहरू, इम्युनिटी पावर बढाउने खालका त्यस्ता जडीबुटीहरू, खाद्य वस्तुहरू, खाने चिजहरू त्यो प्रयोग गर्यौँ भने पक्कै पनि रोगसँग लड्न सक्ने क्षमता हामीसँग बढ्छ र अनि त्यसपछि चाहिँ हामी पक्कै पनि एक दिन कोभिड-19 को सङ्क्रमणबाट बच्न सक्छौँ है।
औषधि भन्दा पनि खानेकुराहरू,
यति बेला सबैजनाले ध्यान दिनुपर्ने र सबैजनाले गर्नुपर्ने भनेकै इम्युनिटी पावर बढ्ने खालका खानेकुराहरू खाने, जसमध्ये हामीले दैनिक रूपमा प्रयोग गर्ने मसलाहरू दैनिक रूपमा खाने, हामीले जस्तो तपाईँको टिमुर, बेसार, अदुवा होइन हामीले प्रयोग गर्न सक्छौँ, गुर्जो, मरिच, असुराको अझ विशेष गरेर आज मात्रै मिडिया ब्रिफिङमा आयुर्वेद सम्बन्धी विशेष आयुर्वेद तथा प्राकृतिक चिकित्सा विशेष चाहिँ आज चाहिँ मिडिया ब्रिफिङमा बोलेको कुरा तपाईँहरूले कतिलाई ध्यान दिनुभएको छ, पत्रकार सम्मेलनमा कतिजनाले सुन्नुभएको छ।
मरिच।
विशेष गरेर आयुर्वेद खालका त्यस्ता जडीबुटीहरू जो हाम्रा घर वरपर सामान्य रूपमा पाउन सकिन्छ त्यस्ता चिजहरूलाई विशेष प्रयोग गर्नुहोला। त्यसमध्ये गुर्जो भयो, गुर्जोलाई सामान्यतया तपाईँले चाहिँ लिने र त्यसलाई आधा लिटर जति पानीमा उमाल्ने अनि बेलुका र बिहान दिउँसो तिन पटक चार पटकसम्म तपाईँले सरर सरर त्यसलाई पिउनु भयो भने त्यसले पनि धेरैभन्दा धेरै चाहिँ इम्युनिटी पावर बढाउँछ, रोगसँग लड्न सक्ने क्षमता तपाईँमध्ये वृद्धि हुन्छ। त्यस्तै असुराको झोल भनेको छ, असुरालाई पनि झन्डै झन्डै 1 लिटर आधा लिटर जति पानीमा उमाल्ने, बिहान बेलुका दिउँसोतिर चाहिँ त्यसलाई टक्क पिउने गर्नुभयो भने पनि त्यसले पनि एकदम इम्युनिटी पावर बढ्ने खालको आयुर्वेद औषधि हो त्यो पनि। त्यस्तै विभिन्न तरिकाले अरू हामीले बेसार पर्छ, त्यस्तै तपाईँसँग हामीसँग लसुन खान सक्छौँ, अदुवा खान सक्छौँ, टिमुर खान सक्छौँ, तितेपातीको प्रयोग गर्न सक्छौँ। यस्तै विभिन्न प्रकारका आयुर्वेद औषधिहरू, आयुर्वेद जडीबुटीहरू जो हामीले दैनिक रूपमा प्रयोग गरिराखेकै छौँ तिनीहरूलाई चाहिँ यसरी प्रयोग गर्न सक्छौँ भन्दै अब यति बेला हामी चाहिँ छुट्टिनुपर्ने बेला भइसकेको छ। फेरि पनि धेरैजना मान्छे जोडिनु भएको थियो। डाक्टर धनवीर बुढा मेरो आदरणीय दाई, सम्माननीय दाई, अग्रज व्यक्तित्व जोडिनु भयो जाँदा जाँदै, धेरै धेरै धन्यवाद मेरो लाइफमा। अनि त्यसपछि अन्तिममा के आयो बाबु यहाँ ल पढ्दा एकछिन अनि निस्क्यौँ।
अन्तिममा सङ्गीत प्रेमी नरेश राणाजीले लेख्नुभएको छ, मलेसियामा त अहिले कोभिड-19 धेरै कम भएको छ दाइ, पहिलाको जस्तो डर त्रास कम भएको छ, यो एकदमै खुसीको कुरा हो कम हुनु।
धेरै धेरै धन्यवाद। त्यसपछि तल
पुष्पा खड्का is watching, हजुरलाई स्वागत छ।
ल अब सबैजनालाई हामीले यति भन्दै विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 को लडाईँमा तपाईँ हामी सबैजना एकजुट भएर लकडाउनको सही पालना गरौँ र आफ्नो स्वास्थ्यको ख्याल आफैले गरौँ।
अब यति भन्दै यो कोभिड-19 गरौँ,
हामी आफू बाँच्यौँ भने अरूलाई बचाउँ, के अरे आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ, आफू पनि सचेत रहौँ र अरूलाई पनि सचेत रहौँ भन्दै आजको यो लाइभबाट हामी छुट्टिन्छौँ र भोलि बेलुका फेरि 7:30 भेट्ने बाचा गर्दै अहिलेलाई बाई बाई एन्ड thank you.
अरूलाई पनि बचाउँ। नमस्ते।